अर्थात् संसदीय निर्वाचन र प्रदेश निर्वाचन अथवा सङ्घीय संसदका लागिको निर्वाचन र प्रदेश सभाहरूका लागिको निर्वाचन मङ्सिर 4 गते एकैचोटि हुँदैछ। त्यस निर्वाचनतर्फ हामी जाँदैछौँ भनेको देशको भाग्य भविष्य फैसला गर्ने एउटा ठुलो ब्याटल। हामीले धेरैवटा ब्याटल हिजो लड्यौँ, अब यो ब्याटल लड्नुपर्नेछ। यो महासङ्ग्राम हो। हामीले हिजो राणाका विरुद्ध लड्यौँ, काङ्ग्रेसका विरुद्ध लड्यौँ। काङ्ग्रेसले हामीलाई त मार्ने, गोली हान्ने, टाउको काट्नेदेखि लिएर प्रतिबन्ध लगाउनेदेखि लिएर पार्टीमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर अनेक प्रकारका दमन गर्यो। जब जब काङ्ग्रेसको शासन भयो काङ्ग्रेसले दमन गर्यो। अहिले हामी काङ्ग्रेसको चर्को दमनभित्र परेका छौँ र दमनका लागि सजिलो भएको छ, काङ्ग्रेसलाई सजिलो भएको छ। हिजो पनि मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, बन्चरो लिएर एउटा रुख ढाल्न थालेछन् एकजनाले काटेर, वरतिर परतिरका रुखहरू बरबर आँसु खर्साएर रुन थालेछ। अनि अरू रुखहरूले सोधे, किन आँसु खर्साएर यसरी रोएको? आखिर ढल्नु त छँदैछ, मर्नु त छँदैछ। अब 8 अर्ब वर्षपछि केही बिचमा भएन भने, केही बिचमा भयो भने त बिचैमा ध्वस्त हुन्छ, बिचमा केही भएन भने पनि यसै हिसाबले शान्त ढङ्गले चल्ने हो भने पनि 8 अर्ब वर्षपछि यो पृथ्वी समाप्त हुन्छ, पृथ्वीको आयु समाप्त हुन्छ। अब 8 अर्ब वर्ष मात्रै छ, पृथ्वीकै आयु समाप्त हुन्छ। 5-6 अर्ब वर्षको आयु गुजार्यो यसले। यो पृथ्वी अहिले बैंसमा छ, त्यसकारण यसमा मानव जाति जस्तो ब्रेनी चिजको उसले सिर्जना गर्न सकेका छ र यो ब्रह्माण्डको सृष्टिको सबभन्दा सुन्दर कुरा धरती हो, धरतीमा सबभन्दा सुन्दर कुरा मानव जाति हो। मानव जातिको मानव मस्तिष्क भएको मानव जातिको मस्तिष्क सबभन्दा ठुलो कुरा हो र मानव मस्तिष्कको सबभन्दा ठुलो कुरा मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानव मस्तिष्कको श्रेष्ठताको कुरा त्यो हो। र धरती बैंसमा छ अहिले यो पृथ्वी। कुनै दुर्घटना भयो भने बैंसमै पनि जान सक्छ, भएन भने यो मात्र ठिकै भएन भने पनि 8 अर्ब वर्षपछि त खतम हुन्छ। धरती नै 8 अर्बपछि एउटा अग्निकुण्डमा परिणत हुन्छ र समाप्त हुन्छ भने त्योभन्दा धेरै अरब वर्ष अगाडि नै, 6-7 अर्ब वर्ष अगाडि नै कमसेकम मानव जाति समाप्त भइसकेको हुन्छ। समाप्त त हुनु नै छ, धरती समाप्त हुन्छ, यो सौरमण्डल कुनै समय समाप्त हुन्छ भने कसैले काठो ढल्नु पर्यो भनेर किन पिल पिल आँसु खसाएको भनेर वरतिर परतिरका रुखले सोधे। अनि देख्ने रुखले भन्यो, बन्चराले काट्यो त्यो त ठुलो कुरा होइन, फलामको बन्चराले हामी रुखहरूलाई काट्यो त ठुलो कुरो होइन, तर हामीलाई काट्ने बन्चराको बेँड चाहिँ काठैको छ, हामी जस्तै काठको, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ। काङ्ग्रेसका बेँड चाहिँ, बेँड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बेँड।
एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिँडहरू चाहिँ कस्ता छन्, के के नामका छन्, त्यही भनेर रुख आँसु बर खसाउँदो रहेछ। पिर परेर ढल्नु पर्यो, जानु पर्यो भन्ने कुरा होइन, तर बन्चराले मात्रै रुख ढाल्न सक्दै सक्दैन, घोड्दा पनि हुँदैन, हिर्काउँदा पनि हुँदैन। बन्चरालाई बिँड हाल्नुपर्छ, बिँड चाहिँ काठको हुन्छ। अहिलेका बिँडहरूको कारणले एमाले माथि प्रहार गर्न, यो काङ्ग्रेसको त्यही सिटमा पुर्याइदिएको थियो हामीले, त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, ढाल्ने त कुरा छोडिदिउँ, लड्ने कुरा छोडिदिउँ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै बिँड हो। यिनै बिँडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ, त्यसका निम्ति परमादेश जारी गरी पाऊँ भनेर दिने यिनै बिँडहरू हुन्। त्यो अवस्थामा हामी छौँ। चुनाव आउँदैछ। यो गठबन्धनमा यी नेता के के गर्छन् भन्ने कुरा नेताका गठबन्धन छोडिदिउँ, तर माओवादी भित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका बिँड हुन भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो देशको रक्षाका लागि, यस देशको स्वाधीनता र स्वाभिमानका लागि, यस देशको राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्नका लागि, यस देशको सीमा खुम्चिन नदिनका लागि, हामीले बनाएको चुचे नक्सा फेरि मेटिन नदिनका लागि र हामीले चीनतिरबाट समेत खोलेको बाटो विभिन्न नाकाहरू फेरि बन्द हुन नदिनका लागि। एकपल्ट द्वन्द्वमा देश फसाइयो, तर अब देशलाई द्वन्द्वमा फस्न नदिनका लागि हामीले ठुलो मेहनतबाट, ठुलो दृढताका साथ द्वन्द्वबाट देशलाई माथि उठाएका छौँ। त्यसर्थ देशलाई फेरि द्वन्द्वमा फस्न नदिनका लागि, स्थिरता र स्थायित्वका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन ल्याउनका लागि, कानुनी राज स्थापना गर्नका लागि म सबै पार्टीमा रहेका, खास गरी आफूलाई वामपन्थी भन्ने साथीहरू, कम्युनिस्ट भन्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, काङ्ग्रेसको बिँड भएर कम्युनिस्ट आन्दोलन ढाल्दै जाने र समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नुहोस्, फर्किनुहोस्, आउनुहोस्। वामपन्थी आन्दोलन, देशभक्ति आन्दोलन, राष्ट्रवादी आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई सुदृढ गरौँ, सबल पारौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पार्टीहरू जो आफूलाई वामपन्थी भन्दैनन् त्यसमा रहेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पन्थ सन्थ केही होइन, मुख्य कुरा समृद्ध नेपाल, सुखी नेपाली हो। कुन पन्थ हो त्यो? समाजवादको पन्थ हो, त्यही हो वामपन्थ भने। समृद्ध नेपाल, सुखी नेपाली, हाउगुजी बनाइदिएको छ वामपन्थ भनेको। परिवर्तन खोज्नेलाई वामपन्थी भनिन्छ, सुधार खोज्नेलाई वामपन्थी भनिन्छ। आउनुहोस्, वामपन्थमा एकजुट हौँ। वामपन्थ भन्न आफूलाई मन पर्दैन भने पनि केही छैन, समृद्ध नेपाल त मनपर्छ होला नि, गरिबी हटाउन त मन लाग्छ होला नि, अधिकार सम्पन्न हुन त मन लाग्छ होला नि, एउटा गौरवपूर्ण देशको नागरिक हुन त मन लाग्छ होला नि। आफ्नो पासपोर्ट देखाउँदाखेरि मान्छेले छिछि दूर दूर नगरोस्, ओहो नेपाली भनेर सम्मानपूर्ण दृष्टिले हेर्न सकोस्। त्यो राष्ट्रिय गौरव स्थापनाका लागि हाम्रो देश विकसित गर्नै पर्छ, विकास हुनै पर्छ र हामीले समृद्धि हासिल गर्नै पर्छ। यहाँ सामाजिक न्याय र समानता हासिल गर्नै पर्छ। न्याय र समानतामा आधारित सामाजिक सद्भाव कायम गर्नुपर्छ। यो विविधतायुक्त देशमा सामाजिक सद्भाव कायम गरेर हामी अगाडि बढ्नुपर्छ र त्यस सद्भावका साथ राष्ट्रिय एकता कायम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ राष्ट्रलाई समृद्ध बनाउनका लागि। अहिले अर्को प्रकारको विद्वेषको खेती गर्न खोजिएको छ। पहिले पहिचानका नाउँमा विद्वेषको खेती गर्न खोजियो। धन्यवाद छ नेपाली जनताले त्यसलाई पराजित गरे र अब अरू हिसाबले विद्वेषको खेती गर्न खोजिएको छ। राष्ट्रिय हितलाई कमजोर बनाउन खोजिएको छ। राष्ट्रको स्वाभिमानलाई छेदविच्छेद बनाउन खोजिएको छ। राष्ट्रको शिर अहिले नेताहरू बाहिर जाँदा हेर्नुहोस् त के हालत भइरहेको छ, कस्तो हालत छ। यो समग्र राष्ट्रको बेइज्जती हो, व्यक्तिको मात्रै होइन, राष्ट्रको। यस्ता कुराहरूबाट देशलाई जोगाउनका लागि, देशलाई बर्बाद हुन नदिनका लागि आर्थिक रूपमा आज हेर्नुहोस् त देश कसरी ओह्रालो लाग्दैछ। विकास निर्माण ठप्प छ, एउटा पुल बन्दैन, एउटा बाटो बन्दैन, एउटा खानेपानीको आयोजना अगाडि बढ्दैन, नयाँ आउने कुरै छोड्दैन, कुनै सम्भावना छैन, नयाँ केही पनि आउँदैन। पुरानो आयोजनाहरू रोकिए, जुन आयोजना पुरा भए तिनको भुक्तानी ठेकदारले पाउँदैनन्। नयाँ आयोजनाका लागि तपाईँहरूले सुन्नुभएको छ मौद्रिक तरलताको अभाव अथवा ब्याङ्कले लगानी गर्न सक्दैनन्, पैसा चलिरहेको छैन, पैसाले लगानी गर्न सक्दैन ब्याङ्कले, अनि ब्याङ्कले ऋण दिन सक्दैन, नयाँ आयोजनामा लगानी गर्न सक्दैन, सरकारले कुनै सपोर्ट गर्न सक्दैन, सहयोग गर्न सक्दैन, सुविधा कटौती मात्रै गर्छ। एकछिनका लागि भए हुन्थ्यो, तर अर्थतन्त्र ओह्रालो लागेको लागेको छ, अर्थतन्त्र ओह्रालो लागेको लागेको छ। तसर्थ यस अवस्थाबाट देशलाई जोगाउनै पर्छ, आगामी निर्वाचन जोगाउनै पर्छ। यो कामना गरेर जोगिन्छ? विश गरेर यो जोगिन्छ? यो जोगाउनका लागि त एमालेको बहुमत चाहिन्छ, राम्रो सरकार चाहिन्छ। राम्रो सरकार भनेको एमालेको सरकार हो। एमाले बहुमत ल्याउनु पर्दछ, अनि मात्रै देश जोगिन्छ। यो एमालेको बहुमत, एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन, तर एमाले बहुमत ल्याउनै पर्छ, एमालेको सरकार बन्नै पर्छ। किन भने देश बचाउन, देश अगाडि बढाउन, देशको विकास गर्न। एमालेको सरकार कुनै ब्युटी कन्टेस्टमा ताज एमाले लगाउन खोज्या होइन, यो कुनै कन्टेस्टमा ताज लगाउन खोज्या होइन, यो कुनै प्रतियोगितामा स्वर्ण पदक लिन खोज्या होइन, तर नेकपा एमाले जित्नै पर्छ, सरकार बनाउनै पर्छ। होइन भने तपाईँ कल्पना गर्नुहोस् त, परमादेशको सरकार एक वर्ष चल्दा यो हालत भयो देशको, यो हालत भयो। अब यिनीहरूले जनादेश पनि प्राप्त गर्यौँ भन्ने बहाना कतैबाट पाउने हो र 5 वर्ष यिनीहरूले सरकार चलाउने म्यान्डेट पाउने हो भने यो देश अस्थिपञ्जर बन्छ, अस्थिपञ्जर, स्क्यालेटन हुन्छ यो देश बाँकी रह्यो भने।
एमसीसी जस्ता अनेक षड्यन्त्र हुन सक्छन् यहाँ। अहिले एमसीसी हल्ला चल्ने बित्तिकै अवैध डाक्टर कहाँबाट गर्भपतन भइसक्यो, त्यो एबर्सन भएर गयो। त्यो एमसीसी अरे के एसपिपी अहिले त्यो जन्मिन पाएन, त्यो होइन होइन भनेर पेट मिचमाच पारेर झारे, होइन होइन भनेर। तर फेरि यो प्रकट हुन सक्छ र यस्ता कुराहरू यो मामुली कुरा होइन, हाम्रो देशलाई अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्र बनाउँछ यस्ता कुराहरू, स्वार्थहरूको भिडन्तको थलो बनाउँछ, यसलाई युक्रेन बनाउँछ। यहाँ युक्रेनका जनताले युक्रेनको युद्ध चाहेका थिएनन्, अरू अरूले थोपरिदिए युद्ध। कसको स्वार्थका लागि, कसको स्वार्थका पछाडि कुदिदिनु पर्ने युक्रेन, कसको स्वार्थको रक्षा गरिदिनु पर्ने युक्रेनले, कसको स्वार्थको खेती गरिदिनु पर्ने युक्रेनले, ती स्वार्थका टकरावहरूले युक्रेनका जनता, युक्रेन ध्वस्त हुँदैछ, युक्रेनी जनता मरिराखेका छन्, युक्रेन बर्बाद भइरहेको छ। युक्रेनले चाहेर होइन, हामी हाम्रो देशलाई त्यस्तो बनाउन दिन चाहँदैनौँ। हाम्रो असल छिमेकीपन, सन्तुलित छिमेक सम्बन्ध, मैत्रीपूर्ण छिमेक सम्बन्धका साथ न्यायोचित छिमेक सम्बन्ध, हाम्रा हक अधिकारहरू न्यायसँग ढङ्गले सुरक्षित भएर हाम्रो मित्रता हामीले चाहेको थियो। हामी अन्तर्राष्ट्रिय सम्बन्ध त्यसै गरी क्षेत्रीय वा अन्तर्राष्ट्रिय सम्बन्ध यी सबै शान्तिपूर्ण होस् र नयाँ न्यायोचित आधारमा विश्व सम्बन्ध परिभाषित होस्। न्यायको आधारमा, बलको आधारमा निर्धारित हुनु हुँदैन 21औं शताब्दीको विश्व सम्बन्ध। न्यायको आधारमा कसैले पनि कहीँ कतै पनि तनाव वृद्धिका न्यु खोजा क्रियाकलापहरू सुरु गर्नु हुँदैन। अरूका आन्तरिक मामलाहरूमा हस्तक्षेप गर्ने कसैले गर्नु हुँदैन। र हामी शान्तिपूर्ण विश्व, न्यायपूर्ण विश्व, समृद्ध विश्व र मानव जाति सुखी भएको विश्व हेर्न चाहन्छौँ। त्यसका लागि हाम्रो भागमा चाहिँ नेपाललाई शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, न्यायपूर्ण नेपाल र सुखी नेपाली भएको नेपाल हामी बनाउन चाहन्छौँ। यस बाटोबाट विश्व शान्ति, विश्व समृद्धि यी सबै कुरामा योगदान पुर्याउन चाहन्छौँ हामी। हामीलाई बहुमत चाहिएको यस कारण हो। हामी बहुमत चाहिएको हामीले कुनै उत्सव मनाउनका लागि होइन, हामीलाई बहुमत चाहिएको देश बनाउनका लागि हो। हामीले हाम्रो नाक फुलाउनका लागि होइन, देशमा शान्ति र विकास फुलाउनका लागि हो, सदाचार फुलाउनका लागि हो हामीलाई बहुमत चाहिएको। र यो कुरा कसले गर्न सक्छ? एमाले मात्रै गर्न सक्छ र सक्नु पर्दछ एमाले। एउटा भ्रम छोडिदिउँ, यो गठबन्धन छ के हुन्छ के हुन्छ भनेर। Birds of the same feather fly together भन्छ। एकै खालका चराहरू सँगै उड्छ। तपाईँले एक खालको बथानमा अर्कै खालका चरा उडाउन खोज्नुभयो भने हुँदैन, त्यो उडाएर हेऱ्यौँ नि त हामीले, भएन। तसर्थ त्यो फेरि कहाँ मिल्छ त्यतैपट्टि बथान खोज्न जाँदो रहेछ आफ्नो बथान। केही केही नक्कलीहरू आइलाग्छन्, कहिले कहिले सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ। धेरै नक्कलीहरूका हामी फेला परेका छौँ, धेरैले हाउभाउ गरे हामीलाई, हामीले पत्याउने गल्ती पनि गऱ्यौँ। हामीले राम्ररी त्यसको आवाज सुनेनौँ, त्यसको बोली सुनेनौँ, हामीले राम्ररी पत्याउने गल्ती गऱ्यौँ। वनको राजा हुँ भनेर धाक लगाए, हो क्या र भन्यो, भरे त निलो रङको त्यो बाटामा चोबिएको स्याल पो रहेछ। वनको राजा भनेर धाक लगाए, हो क्या र भनेर बोलेपछि थाहा भयो। नीलवर्ण श्रृङ्गाल कथा भन्ने छ एउटा पञ्चतन्त्रमा। एउटा त्यस्तै बाटामा यो कपडा रङ्गाउनेले बाटाभरि ठुलो बाटामा निलो रङ हालेर घोलेर राखेको रहेछ कपडा रङ्गाउनका लागि। एउटा चकचके स्याल त्यहाँ पुगेर त्यसो गरेर खुत्रो खुत्रो गर्दा गर्दै छप्लाको परेछ त्यहाँ, निलो डुबिहाल्यो, हतार हतार निस्किएर भागो त्यहाँबाट। एकछिनपछि सुको, रङ त खैरो नभएर सबै निलो भयो। सोधे अरूले, को होस् त, के होस्, के जन्तु यस्तो त देखाएको थिएन भनेपछि म वनको राजा हुँ। कताको स्याल बाटामा पसेका भरमा वनको राजा हुँ भनेर धाक लाग्यो। बाघहरूले भेट्टाएछन् बाघको बथानले, को हौ तिमी भने म वनको राजा हुँ। खास तिमीहरूले वनको राजा भेटेको छैन, आफै वनको राजा हुँ भनेर हिँडेका छौ तिमीहरू। खासमा बाघ पनि होइन, सिंह पनि होइन, वनको राजा म हुँ। वनको राजा चाहिँ वनमा वन निलो हुन्छ, म पनि निलो छु, वनको राजा निलो हुनुपर्छ, निलो हुन्छ, म राजा हुँ भने हो कि त क्या हो। बाघले पनि पत्याएको छ, ठिकै छ भनेर सलाम हजुर भने। तर पछि यसो साँझ साँझतिर परेका बेला त कतै स्याल कराएको आवाज आयो। स्याल एउटा स्याल कराइसकेपछि जुन स्याल संसारभरि जहाँ छ त्यो परेका बेला, स्याललाई परेका बेला ऊ कराउँछ, कराएपछि ठाडो घाँटी लगाएर who who गरिहाल्नुपर्छ, कराइहाल्नुपर्छ स्याल। हाम्रो बथानमा बसेका स्याल पनि परेका बेला कराए, ये यिनीहरू त यस्तो पो रहेछ भने भागेर अर्कातिर गए। अब हामीले यो महासङ्ग्राम जित्नै पर्नेछ। यो जित्नै पर्ने महासङ्ग्राममा सम्पर्क मञ्चहरूको असाधारण भूमिका छ, सम्पर्क कमिटीहरूको असाधारण भूमिका छ र तपाईँ साथीहरूको हातमा यहाँ नजिकै नजिकैका त आधाभन्दा बढी मान्छे यही छन् क्या। यो नजिकै नजिकैका जिल्लाहरू छ नि, यो दोलखाका मान्छे हेऱ्यो भने दोलखाका मान्छे दोलखाभन्दा यहाँ बढी होला, नुवाकोटका मान्छे नुवाकोटमा भन्दा यहाँ बढी होला। अनि सम्पर्क मञ्चको भूमिका कस्तो होला? अहिले विभिन्न कारणले विभिन्न हिसाबले प्रदेश नम्बर 1 को पनि काठमाडौँमा कम मान्छे छैन, जहाँको मान्छे खोजे पनि काठमाडौँमै भेटिन्छ। काठमाडौँमा यति गाडी जाम काठमाडौँका मात्रै मान्छेले गरेर हो र बाहिरकाले पनि होइन, यति मोटरसाइकल। त्यसो भएर सम्पर्क मञ्चको भूमिका, सम्पर्क कमिटीको भूमिका असाधारण रहेको छ र असाधारण ढङ्गले नै आफ्नो उत्तरदायित्व बुझेर साथीहरू सक्रिय हुनुपर्दछ। यसपल्टको यो निर्वाचन रूपी महासङ्ग्राम हामीले नजितेर भएको छैन, मैले कारण बताएँ। देश हार्छ, देश बर्बाद हुन्छ। देशलाई बर्बादीबाट जोगाउनका लागि राष्ट्रवादी शक्तिले जित्नै पर्छ, देशभक्त शक्तिले जित्नै पर्छ।
र एसपीपी वालाहरूले जित्नु हुँदैन। देश बर्बाद बनाउने एसपीपी वालाहरूले जित्नु हुँदैन, एमसीसी वालाहरूले जित्नु हुँदैन।